म विशेष गरेर अहिले धरान उपमहानगरपालिकाको वास्तविकतालाई अब बाहिर निकाल्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि हामी यो बाध्यात्मक परिस्थितिको जानकारी गराउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। अघि केही मिनट अगाडि नगर प्रमुखज्यूले पत्रकार सम्मेलन गर्नुभएको छ। त्यो पत्रकार सम्मेलनमा तपाईँहरूलाई बाँडिएको सबै कुरा सही साँचो हुन् होइन। बाँडिएको र लास्टमा आएर यो डोर हाजिरी फारमको कुरा मेरोमा आफ्नै खालको छ, उहाँले आफ्नो ढङ्गले बाँड्नुभएको छ, यसको केही मतलब भएन। म अर्को कुरो के भन्छु भन्दाखेरि यही फाइलको बारेमा पहिले म ब्रिफिङ गर्छु। यो फाइल सम्झौता गरिएको छ, सम्झौता मिति चाहिँ यो फाइलमा कहिले गरिएको छ भन्दाखेरि म तपाईँहरूलाई अलिकति जानकारी गराउँछु। 2000 आयोजना सुरु हुने मिति 2082 1 महिना 26 गते भनेर यहाँनिर लेखिएको छ होइन। अनि अब योभन्दा अगाडि यो कार्यक्रम, यो योजना चाहिँ श्रमदानबाट, योभन्दा अगाडि नै श्रमदानबाट त्यो ग्यामिङ हल बनेको हो। हामीलाई थाहा छ, तपाईँहरू चाहिँ युट्युबका साथीहरू, पत्रकार साथीहरूले त्यो ठ्याक्कै चाहिँ नि बहुसांस्कृतिक त्यो चाहिँ नि पाठशालाको मुनिपट्टि एकदम नाची नाची रमाई रमाई 16 नम्बरको वडा अध्यक्षज्यूसहित श्रमदानबाट त्यो ग्यामिङ लाउनु भयो। हामीले पनि सम्मान गऱ्यौँ, ताली पिट्यौँ, खुसी व्यक्त गऱ्यौँ, त्यो राम्रो कुरो हो, श्रमबाट श्रमदानबाट बनेको कुरा भन्ने भयो। त्यस पछाडि त्यसको केही दिन पछाडि एउटा कुरा यहाँ कर्मचारीहरूबाट आयो, नगर प्रमुखज्यूले त्यहाँको केही पैसाहरू भुक्तानी गर्नुपर्छ भनेर भन्नुभयो। अब के गर्ने, त्यो त हामीले योजना सम्झौता गरेकै छैनौँ, हामीले सम्झौता गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। कानुनी व्यवस्थामा चाहिँ योजनाहरू त्यो बजेटको सुनिश्चितता हुनुपर्छ, बजेटको सुनिश्चितता भएपछि योजना सम्झौता हुन्छ, सम्झौता भएपछि कानुन अनि कानुन प्रक्रिया सुरु हुन्छ, कानुन प्रक्रिया सुरु भएपछि हामी अनुगमन गर्छौँ, अनुगमन गरेपछि बिलको चाहिँ नि हिसाबबाट त्यो भुक्तानी गर्छौँ, त्यो सिस्टम हुन्छ। हजुर त्यो केही प्रक्रिया पुरा गरेको छैन, अब के गर्ने हजुर भनेर कर्मचारी साथीहरूले भन्नुभयो। मैले भने त्यो गैर कानुनी काम चाहिँ नगर्नुहोस्, तपाईँले गर्दा राम्रो हुँदैन मैले भने साथीहरूलाई। यद्यपि नगर प्रमुखजीको प्रेसरमा वा के हो थाहा छैन, कर्मचारीले त्यो गर्नुहुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन, मेरो विचारमा गर्नु हुँदैन थियो। सुशासन भएको नगरपालिकामा त्यस्तो काम त हुनु हुँदैन थियो। तैपनि पछि के गर्नुभएछ भने साथीहरूले सम्झौता गरेको कागज जागज डकुमेन्ट टिप्पणी सबै उठाएर ल्याएर यो फाइल मलाई ल्याएर दिनुभयो। सुरुमा ल्याएर दिनुभयो, ल्याएर दिएपछि म चाहिँ त्यो प्रक्रिया जस्तै एक त्यो आयोजना चाहिँ को लागि उपभोक्ता समिति बनाउनुको निम्ति 16 नम्बरवाला विमति भएको कुरा जानकारी आयो, त्यहीँ गलत छ होइन। अध्यक्षले उपभोक्ता समितिमा अध्यक्ष हुनुपर्थ्यो, त्यहीँ गलत छ। दोस्रो सम्बन्धित ठाउँकै उपभोक्ताहरू चाहिँ सरिक भएको समिति हुनुपर्थ्यो, त्यो भएन, त्यहीँ गलत छ। अर्को कुरो त्यो आयोजना भइसकेको आयोजनाहरूलाई प्रक्रियामा लाउनु नै पहिलो मिस्टेक भएको कारणले त्यो गलत छ, म हेर्दिनँ भन्दा भन्दै ल्याएर दिएको बिल हो यो। यो सबै मैले ल्याएर दिएको बिल, तिनै बिल त्यतिखेर फोटोकपी गरेर राखेँ। अब बाँकी फाइल त नगर प्रमुखसँगै छ, उहाँले नै लेख्नुहुन्छ, मेटाउनुहुन्छ, के के गर्नुहुन्छ होइन। यसो हेरेँ मैले त्यो त्यतिखेर चाहिँ यो डोर हाजिरको सबै चाहिँ नि साइन एउटै मान्छेले लेखेको छ। यो त फरेन्सिक टेस्ट गर्नुपर्ने स्थिति छ। अब त्यो कसले लेखेको, नगरपालिकाको कर्मचारीले लेखेको, नगरपालिकाको कर्मचारीलाई कार्य हुन्छ, त्यो कसैले चेक गरेर अब त्यो त्यतातिर जानुपर्ने स्थिति आइसक्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि भलै जेसुकै होस् यो हामी नगरपालिकाले भुक्तानी नगर्ने त्यो वास्तै नगरेको, मैले त्यो फाइल हेरिँदैन भनिसकेपछि नगर प्रमुखज्यूले आफै गएर वडा अध्यक्ष बन्नुभएछ, सार्वजनिक परीक्षण गर्नुभयो। अनि त्यहाँ भन्दै थिए त्यहाँ के उता कति कुनी के उपभोक्ता कुनी के भन्दै चाहिँ नि कैफियतमा यो के के भन्दै हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडि मैले हेर्दाखेरि त्यो थिएन। हेर्नुहोस्, कैफियत सहित म जान्दिनँ, डोर हाजिरी थियो, बकाइदा पैसा लिएको बुझेको भनेर लेखेको डोरमा चाहिँ हस्ताक्षर गरेको छ यहाँनिर। लियो लिएन मलाई थाहा छैन, नलिएको पनि हुनसक्छ, लिएको पनि हुनसक्छ, तर यो कागजले लिएको भन्ने देखिन्छ होइन, त्यो लिएको होइन होला। अर्को कुरो यो डोर हाजिरमा चाहिँ नि नगरपालिकाको कर्मचारी अरू कर्मचारीहरू यहाँ जागिर खाँदै गरेको मान्छेहरूको नाम छ होइन, यो मिल्छ मिल्दैन। त्यही यति धेरै गैर कानुनी गैर मतलब कानुनी कुरालाई मैले कसरी अनुमोदन गर्न सक्छु? म त यो कानुन, यो संविधान, यो ऐनले व्यवस्था गरेर यो ऐन संविधान बमोजिम म निर्वाचित भएर आएको, अनि यो संविधान ऐन कानुन त मान्दिनँ भन्न मैले त पाउँदिनँ। हेर्नुहोस्, मैले त मान्नुपर्छ। त्यसलाई ऐन विपरीत, कानुन विपरीत कसैको मनोगत ढङ्गले गरिएका योजनाहरूलाई अनुमोदन गर्दै जाने हो भने त यो संविधान ऐन कानुन नमानेर म राजा हुँ भनेर हिँड्दै गयो भइगयो। त्यही यसप्रति मेरो चाहिँ नि अहिले भन्छु, यो गैर बजेटरी गैर कानुनी ढङ्गले खडा गरेको कागज, यो पनि नगर प्रमुखको त्राइममा खडा गरिएको कागज भुक्तानी हुँदैन, अनुगमन हुँदैन, हामी गर्दैनौँ होइन।
अनि अर्को कुरो यो बारेमा अघि एउटा कुरा चाहिँ हाम्रो कानुनी सल्लाहकार नगर प्रमुखजीले नियुक्ति गरेको कानुनी सल्लाहकारले के गर्नु भन्दाखेरि यो दुईटा किताब छ। यो हामी यो यहाँको नगरपालिकाले बनाएको कानुनी किताब हो। यो चाहिँ नि सङ्घीय सरकारले बनाएर संसदले अनुमोदन गरेर दिएको कानुन हो। यो दुईटामा यो कानुन आउनुभन्दा अगाडि धरान उपमहानगरपालिकाले नगर कार्यपालिका नगर सञ्चालन गर्ने बनाएको कानुन हो। यो कानुनमा कतिपयको चाहिँ डिफेक्टहरू छन्, यो ऐनसँग बाजेका कानुनहरू चाहिँ नि स्वतः खारेज हुन्छन् के। तर यो देखाएर उहाँको चाहिँ नि अब गलत मतलब गैर कानुनी कुरालाई पनि कानुनी सल्लाहकारले गलत ढङ्गले ब्रिफिङ गरिदिनु भएको छ। यो ऐनले के भन्छ भन्दाखेरि उपप्रमुखले के गर्नुपर्छ भन्दाखेरि योजना तथा कार्यक्रमको अनुगमन तथा सुपेषण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने भनेर यसले बकैदा ल्याएछ। हामी तिनजना जनप्रतिनिधि भएको चाहिँ अनुगमन समिति छ, त्यसले अनुगमन गर्दै त्यो प्रतिवेदनको पेशेको आधारबाट बिल भुक्तानी हुने हो। अब चोरबाट कहाँ देखाइदिनु भयो भन्दा गलत, यो चाहिँ गलत होइन, संविधानसँग माथिल्लो कानुनसँग संविधानसँग बाजे कानुन त स्वतः खारेज हुन्छ नि त। यो त तल बनाएको हेर्नुहोस्, नियमावली हेर्नुहोस्, नियमावली ऐन पनि होइन, नियमावली के। त्यो यो स्तरबाट चाहिँ कहिलेकाहीँ गलत कुरालाई प्रश्रय दिने अब आफ्नै बाटो पनि उहाँले नियुक्ति गरेको कानुनी सल्लाहकार हेर्नुहोस् एक त्यो ढङ्गले ब्रिफिङ गर्दै गरेको सुन्नमा आयो। अर्को कुरो अब तपाईँ यस्तै कुरा गर्नुहुन्छ भने उहाँले गैर बजेटरी शीर्षकको बजेटहरू अहिले पनि 5-10 वटा जति योजनाहरू उहाँले जबरजस्त रूपमा सम्झौता नगरी कार्यान्वयन गरिसक्नु भएको छ। उहाँले कता कता दिनुभएको छ, त्यो नगरपालिकाको बजेट किताबमा नभएको कुरा यहाँ सुशासन छ भन्नुहोस्। अब हामीले कति रोक्नु, हामीले कति छेक्नु, हामी त त्यसो गर्न सक्दैनौँ। हेर्नुहोस् यो स्थिति रहेको कुरा तपाईँलाई जानकारी गराउँछु। यो अहिले धेरै मैले एक्सपोज गरिनँ, यो मसँग छ। यो योजनाहरू पनि जो नगर प्रमुखज्यूले आफ्नो ढङ्गले चाहिँ गरेको कुरा, बजेट किताबमा नभएको कुरा होइन, उहाँले चाहिँ गर्नुभयो भने यसलाई अनुगमन गरिने छैन भन्ने बेहोरामा जानकारी गर्न चाहन्छु। अर्को कुरो यो विषयलाई लिएर ट्रोल बनाइयो होइन, ट्रोल बनाइयो, यहाँ भुक्तानी भएको छ छैन हामीलाई थाहा छैन, लिए लिएन थाहा छैन, लिन हुन्छ हुँदैन मलाई थाहा छैन होइन, यो कुरो प्रक्रियामा नगरेर यसको बारेमा चर्चा नगरौँ। अब अर्को यो बेसार फ्याक्ट्रीतिर हेर्नुहोस् त, बेसार फ्याक्ट्रीतिर यो गरेको चाहिँ के हो, यो लिएको कि नलिएको, यसको पछाडिपट्टि के ल्याएको छ हेर्नुहोस् त। यहाँ हेर्नुहोस्, डोर हाजिरी भएर यसरी पैसा लिएको भन्ने देखिन्छ, यो कागजले पैसा लिएको भनेर देखिन्छ। हेर्नुहोस् बेसार फ्याक्ट्री साबुन उद्योगमा हेर्नुहोस्, त्यहाँ समाधान गरेको भन्ने हल्ला गरेको हामीले सुनेको, केही पैसा हामीले लगाएको थियौँ भनेर सुनेको। बेसार यो के हो यो हेर्नुहोस्, यो यहाँ कतापट्टि साइन छ कि छैन तपाईँले हेरिराख्नुहोस्, यो साइन छ यहाँ छ कुनै त्यस्तो चाहिँ के लेखेको छ, बकैदा लिएको भन्ने देखिन्छ, लिएको होला उहाँहरूले, यहाँ काम गर्नेले पैसा पायो होला, यहाँ श्रमदारले पैसा पायो होला होइन। अब यस्ता कुराहरू थुप्रै कुराहरू छन्, मैले धेरै भनिनँ। हेर्नुहोस् धेरै अब चाहिँ नि अब गैर कानुनी काम त हामीले गर्नु हुँदैन नि त, गर्नु हुँदैन हेर्नुहोस् होइन। यो त भुक्तानी भइसकेको गइसकेको, अब के केबाट गयो, उहाँले पाए पाएनन्, उहाँले यहाँ चाहिँ पाएँ भनेर लेख्नु मात्र भएको हो कि यहाँ केही छैन। हेर्नुहोस् छ त केही, यो के भन्नुहुन्छ तपाईँहरूले? हेर्नुहोस् हामीले अनुगमन गरेर अनुमोदन गरेको बिल हो यो होइन। यस्तो कुरा गर्न पाइन्छ बाहिर?
यसको निकासा भइसक्यो।
अब यो त योजना कम्प्लिटै भएर कति साल यहाँ सुन्नु त, यो सम्झौता भएको कहिले 2000 एकछिन ल म तपाईँलाई सुनाउँछु, 2080 साल 6 महिना 11 गतेको एउटा भयो, देखाएँ मैले होइन। सुन्नुभयो नि यो कुनको भन्दाखेरि मैले साबुन फ्याक्ट्री महाधरानीको कुरा भयो होइन। अब अर्को यो 2079 10 महिना 11 गते, यो भनेको चाहिँ नि आयोजनाको नाम भनेको श्री बेसार फ्याक्ट्री भयो, बेसार फ्याक्ट्री हो नि त यो त। अनि यो चाहिँ के हो त, यो के यो चाहिँ नि लाटाको धोती हो त, यो त होइन नि त। हेर्नुहोस् त, अनि भन्नु कि नभन्नु, मैले सुनाउनु कि नसुनाउनु, मैले यो पैसा लिएको होइन लिएको होइन भन्दै चाहिँ आउनु पऱ्यो। अब पैसा लिएको भने लिएको, अब यो अरू पनि छ नि त यता, यो डोराई त थुप्रै छ नि त त्यहाँ त। अनि उपप्रमुखलाई तथा नाम गाली गर्ने, मैले कुनै अरू चाहिँ उहाँले स्वतन्त्र ढङ्गले नगरपालिकासँग नजोडिएका श्रमदानबाट बनिएका, उहाँले लगानी गरेका, पैसा आएका, लगानी गरेका, नाचेका, गाएका, ढुङ्गा बोकेका, अरू कुरा मेरो कुनै कम्प्लेन आपत्ति विमति छैन। हेर्नुहोस् उहाँलाई सम्मान छ, किनभने नगर सम्पत्ति जोडिएको कुरा हो। नगर सरकारसँग जोडेका योजनामा भएका कुरा त मैले त भन्ने होला नि त खोज्ने। तर यो प्रक्रियामा चाहिँ यो त प्रक्रियासम्म ढङ्गले आएको कुरालाई चाहिँ हामीले स्वीकार्यौँ, तर डोर हाजिरीमा यहाँ पैसा लिएको भन्ने देखिन्छ। कोही मिस्त्री भएर लिएको छ, कोही ज्यामी भएर लिएको छ, यो छ। अर्को कुरो यो चाहिँ किन त्यसो भएन होला त्यसो भने भन्दाखेरि यो त नियमभन्दा बाहिर योजना चाहिँ गैर बजेटी गरेपछि त कसरी गर्ने? यो त अनुगमन नगरेको हो। त्यो त सम्झौता भएर गरेको छ नि त्यो बकेदा। यो त म आफूलाई थाहा छ, सम्झौता भएको थाहा छ, हेरेको छ, नियम गरेको छ। तर यो चाहिँ सम्झौता भएको र जबरजस्ती नगर प्रमुखले थर्काएर हप्काएर गरेको सम्झौता हो नि त्यो त। तर त्योभन्दा अगाडि तपाईँको युट्युबहरू साथीहरूको हेर्नु होला, त्यो चाहिँ नि आयोजना कहिले सुरु भएको हो र कहिले सकेको, अनि त्यस पछाडि सम्झौता कहिले भएको त हेर्न सक्नुहुन्छ नि त। अघि नगर प्रमुखजीले पढ्नुभयो, अहिले त भनिराख्नुपर्छ, अरू थुप्रै पनि निक्लिन्छ यस्तो छ नगरपालिकाभित्र। म यति कुरा पत्रकार साथीहरूलाई जानकारी गराएँ। तपाईँहरूको केही प्रश्न छ भने प्रश्न गर्नुहोला, म यही जानकारी गराउँछु।
उपमेयरज्यू, अब यो 16को यो तटबन्ध निर्माणको जुन अहिले यो फाइल हेर्नुभयो होइन, यसको निकासा चाहिँ अब नहुने,
यसको निकासा हुने नहुने प्रश्न भएन। त्यो योजना नगरपालिकाको बजेट किताबभित्र नरहेको, अनि अर्को कुरो त्यो बजेट चाहिँ श्रमदानबाट श्रमदाताहरूले बनाइएको, पहिले नै बनाइसकिएको, त्यसलाई हामीले युट्युबबाट हेरेको, वडा अध्यक्षको 16 अध्यक्षले आफै ढुङ्गा पनि बोकेको, त्यो योजना सकिसकेपछि त्यसलाई वैधानिक प्रक्रियामा लैजाउँ भनेर चाहिँ नि दबाब सिर्जना गरेर केही कागजातहरू बनाएर अगाडि बढाउन खोजिएको, त्यो देखिदेखि हामीले अनुगमन नगरेको। अब गैर कानुनी काम त गर्नु भएन नि त,
यस्ता खालको योजनाहरू अहिले कति चलिरहेछन्, कतिवटा
हामीले रोकिरहेको छौँ। म त मान्दिनँ अहिले 4-5 वटा छन् होइन, अब यो चाहिँ हुँदैन, अहिले नगरौँ, पछि दिन आए अब प्रेसर अब यो भुक्तानीको निम्ति यसरी आउन थालेपछि तपाईँहरूलाई थाहा हुन्छ यो।
अघि देखाउँदै नि त, कतिवटा चार पाँचवटा त्यो शीर्षक भन्न मिल्छ? मतलब यो
उपमेयरज्यू, एउटा क्वेसन राख्नु पऱ्यो।
हजुर,
यो उपभोक्ता समितिको विषयमा पनि कुरा उठेको थियो होइन, अहिले उठिरहेको छ। यो उपभोक्ता समिति चाहिँ बाहिरको मान्छे राखेर बनाइयो अनि तपाईँले योभन्दा अगाडि गरिएको अघिको किन भुक्तानी गर्नुभयो, किन अनुगमन गर्नुभयो त्यसो भए?
पाउँदैन पाउँदैन। कुन चाहिँ भन्नुभयो तपाईँले?
यो जस्तो उपभोक्ता समिति बाहिरको मान्छे राखेर गरिएको हो, यो चाहिँ किन मैले उपभोक्ता समिति मात्रै यो चाहिँ किन भयो?
यो सुन्नु हो, यही सुन्नु, यो दुईवटा कुरा त तपाईँलाई अलिकति यो कुरो मुख्य कुरै उठाउनु भयो कि नगर प्रमुखज्यूले उपभोक्ता समिति गठन गर्दाखेरि आज मात्रै होइन, हिजोदेखि नै गलत ढङ्गले प्रेसर दिँदै उहाँले गोजीबाट निकाल्दै उपभोक्ता समिति गठन गर्दै आएको सही साँचो हो। त्यही कारणले गर्दाखेरि कतिपय डोर हाजिरहरू बाहिर नआएका हुन् कि त्यतिखेर भन्ने अहिले पनि छ मान्छेलाई। अब हामीले इन्टरनल कुराहरूलाई कानुनसम्म ढङ्गले गराएर लैजानको निम्ति त्यहाँ अब टिमै र अघि भनौँ न यत्रो कुरा यत्रो खडा हुने, यत्रो फाइलै खडा हुने गरी प्रेसर क्रिएट गर्न सक्ने उहाँको कति ठुलो तागत होला।
म त्यहाँ आउन खोजेँ।
उहाँसँग युट्युब छ, उहाँलाई भाइरल बनाउने उहाँसँग चाहिँ तागत छ, अनि डरले बनाइदिए, थरर कामदै बनाइदिने होइन, त्यो पनि भयो। यो यसमा हामी सबैको सीमा कमजोरी छ, त्यो पनि गलत हो, त्यो चाहिँ गलत होइन।
भनेपछि त्यो अगाडि चाहिँ उपभोक्ता समिति बनाउनु स्थानीय बन्नुपर्छ, बाहिरको बन्दा तपाईँले गरेको त्यो तपाईँले कमजोरी गर्नुभएको हो त्यो।
त्यो होइन, यो मात्र होइन नि त, सुन सुन, त्यो त हामी सबैको कमजोरी हो। त्यो मैले पनि यसलाई स्वीकार्नुपर्छ कि कहिलेको त उहाँले गोजीबाट निकालिदिनु भएको छ त, सोध्नु न त्यतिखेर पनि, अहिले पनि। तर पनि त्यो त्यतिखेर चाहिँ वडा अध्यक्षहरूले त्यो उपभोक्ता समिति बनाउने कुरा, उपभोक्तालाई समिति अनुमोदन गराउने कुरा चाहिँ वडा समितिको हो क्या त्यो होइन। त्यसलाई जस्तै 20मा 4मा 5मा जुनसुकै वडामा पनि त्यो उपभोक्ता समिति गठन गर्ने राइट चाहिँ उनीहरूलाई हुन्छ, उहाँहरूको सिफारिसको आधारबाट उपभोक्ता समिति गठन हुन्छ। तर उपभोक्ता समिति गठन गर्दा सम्बन्धित ठाउँकै लाभग्राही हुनुपर्छ भन्ने कानुनमा प्रष्ट व्यवस्था छ। अब मैले सुनेको अब दिन यही स्वर यो पनि होइन, त्यो मात्र होइन नि त, सुन्नु न, डिफल्ट दुईवटा कुरा हुन्छ।
तर त्यो नहुँदा पनि तपाईँले योजना त पास गरिदिनु भयो नि त, अनुमोदन गरिदिनु अगाडि त।
सम्झौता भएपछि गरेका कुराहरूलाई हामीले अनुमोदन गरिदिनुपर्छ, सम्झौता भएपछि पनि त्यो चाहिँ कानुन होइन, त्यो कानुन विपरीत भन्दा पनि वडाबाट सिफारिस गरेर आयो नि त होइन।
भनेपछि कानुन विपरीत भयो तपाईँले पनि होइन भनेको तपाईँले त यही कानुन पनि होइन नि त, वडाको सिफारिस भनेको।
त्यहाँका जस्तै मैले होइन त्यो सुन्नु न सन्तोषजी, अर्को कुरो तपाईँले भन्नुभयो नि हामीले केही कमजोरी गरेका छौँ, यसमा विमति भएन, तर त्यो टोटल प्रक्रिया नै फेलर हुने गरेको त हामीले गरेको होइन नि त होइन।
तपाईँ आफैले भन्नु उपभोक्ता समिति त्यही हुनुपर्छ भन्नुभएको छ।
वडाले सिफारिस एउटा चाहिँ वडा एउटा वडाको पनि क्लज हुन्छ के हो, त्यो अनुसार हामी आउँछौँ। अनि अहिले भएको 16को त वडाध्यक्षको जिम्मा पनि उहाँले लिनुभयो, समिति बनाउने कुरा, अनुगमन गर्ने के अरे सार्वजनिक परीक्षण गर्ने पनि उहाँले जिम्मा लिनुभयो होइन। अझ हुँदा हुँदा योजना अनुगमनको चाहिँ यो चाहिँ ऐनको कुरालाई लात मारेर तल आफ्नो अनुकूलताको कानुन अनि आफ्नो अनुकूलताको कानुनी सल्लाहकारले दिएको कुरालाई गर्न खोज्दै हुनुहुन्छ, यो हुँदै हुँदैन। र अरू
उपमेयरज्यू, यो जुन खालको अहिले इस्यु उठिरहेछ नि, अघि तपाईँले भन्नुभयो विगतमा नि केही कमजोरीहरू भएको छ होइन, विगतका आर्थिक वर्षहरूमा पनि कामहरू कतिपय कामहरू त यसरी नै पनि हुन्थे नि, कतिपय कामहरू हुन्थ्यो होला।
छैन छैन, त्यो होइन, हामीले त्यो सम्झौता सुनौ, त्यो चाहिँ हामी अलिकति म रोहितजीलाई भन्छु, सम्झौता नभइकन गरिएका कुनै पनि योजनाहरू हामीले अनुगमन गरेका छैनौँ विगतमा पनि।
मैले
यो कुरो चाहिँ क्लियर प्रष्ट हुनला होइन।
होइन,
सम्झौता भएपछि हामीले गर्नुपर्छ, तर हामीले थाहा पाएर यो चाहिँ थाहा पाइ पनि नगर्नु भन्दा भन्दा पनि गरेको हो नि त। हामीले त थाहा पाएपछि हामी त गर्दैनथ्यौँ होइन। यो चाहिँ यो जुन जुन योजना छ, साबुन उद्योग थाहा भयो हामीलाई, बेसार उद्योग हामीलाई थाहा भयो, श्रम समितिमा अरू थुप्रै भुक्तानी भएको छन् सम्झौता भएकाहरू के सम्झौता भएको प्रक्रिया अहिले अब एउटा दुईवटा प्रक्रियाहरू मिस गरे पनि वडाको सिफारिस आएपछि गर्ने कुराहरू गर्दै आएको यस्तै यस्तै वडा थुप्रै छन् के। श्रम संस्कृति पार्कभित्र पनि हामीले काम गरेका छौँ नि त नगरपालिकाले होइन, त्यो पनि त देखाउनु पर्ने होला नि त। अब म के भन्दैछु भने त्यहाँभित्र भएका कामकोहरू पनि अब तपाईँहरूले बिस्तारै जानकारी पाउनुहुन्छ। अब त्यहाँनिर चाहिँ पैसा कसरी लिएको थियो भन्ने कुरा आउनुहुन्छ।
अनि यही सन्दर्भमा यही कुरोमा चाहिँ मेयरको के भनाइरहेको थियो भने त्यो चाहिँ विपद भएको हुनाले तत्काल गर्नु परेको थियो होइन, होइन उहाँको
विपद भनेको कहिले आएको थियो भन्नु न? त्यो विपद भनेको त सुन्नु न, एउटा भ्रम चाहिँ अब नपरोस्। धरान 16को जाली नगर प्रमुखज्यूले श्रमदाताहरू उपस्थित गराएर वडा नम्बर 16को अध्यक्ष समेत उपस्थित भएर त्यो श्रमदान भएको हो। तपाईँहरूको युट्युब च्यानलमा हेर्नु होला कति गतेदेखि त्यो कति गतेसम्म काम भएको हो भनेर, अनि सम्झौता चाहिँ कति गते गरिएको छ भन्ने कुरा पनि अघि नगर प्रमुखज्यूको त्यो यो सम्झौता किताबमा गएर उहाँले दिएको किताबमा हेर्नु होला अनि थाहा हुनेछ। त्यसले गर्दाखेरि काम सकेको कामलाई अनुदान गराउनु भनेको चाहिँ भ्रष्टाचार गर्नु हो, गैर कानुनी काम हो त्यो।
भनेपछि यो इस्यु चाहिँ त्यो डेटको र सम्झौता अगाडि नै भएको इस्यु हो कि
डेट होइन, यो सबै सुन्नु, यो चाहिँ के भन्दा सबै योजनाहरू धरान उपमहानगरपालिकाका सबै योजनाहरू कार्यक्रमहरू गर्ने भनिसके सरकारले गर्ने योजनाहरू सबैभन्दा पहिले सम्झौता हुन्छ अनि कानुनको प्रक्रिया अगाडि बढ्छ। भइसकेको कार्यक्रमलाई अनुमोदन गराउनु भनेको भ्रष्टाचार गर्नु हो, गैर कानुनी काम गर्नु हो। त्यो कुरा देखिदेखि म चाहिँ गर्दिनँ, हामी चाहिँ गर्दैनौँ, गर्न मिल्दैन, त्यो कानुनले परिकल्पना गरेको छैन।
तपाईँको आपत्तिको कुरा चाहिँ यो होइन, होइन आपत भनेको आपत्तिको कुरो चाहिँ यो चाहिँ सम्झौताभन्दा अगाडि नै गरिएको कार्यक्रम मतलब योजना भएको हुनाले
आपदमा हुनसक्छ, आपदमा हुन सक्छ, सुन, आपतकालीन लाई अनुमोदन गराउन खोजियो,